यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। राष्ट्रिय मानवाधिकार आयोगले नक्कली भूटानी शरणार्थी प्रकरण र विद्रोही पक्षलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सक्ने गरी सरकारले फौजदारी कार्यविधि संहिता 2074मा गर्न लागेको संशोधनप्रति आयोगको ध्यानाकर्षण भएको जनाएको छ। आयोगले हिजो केन्द्रीय कार्यालय हरिहर भवनमा पत्रकार सम्मेलन गरी सरकारले फौजदारी कार्यविधि संहिता संशोधन गरी आपराधिक घटनाका दोषीलाई आम माफी दिन सकिने प्रावधान राखेको प्रति ध्यानाकर्षण भएको जनाएको हो। पत्रकार सम्मेलनमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले सरकारको तयारी अनुसार फौजदारी कार्यविधि संहिता संशोधन भए व्यक्ति हत्या, क्रूर अमानवीय यातना, गम्भीर यौन हिंसा, अपहरण तथा बलपूर्वक बन्धक बनाउने जस्ता गम्भीर मानवाधिकार उल्लंघन र फौजदारी कसुरका अभियुक्तले समेत उन्मुक्ति पाउन सक्ने बताउनुभयो। अध्यक्ष मगरले फौजदारी कार्यविधिमा हुने त्यस संशोधनले सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत टुंगो लगाउनु पर्ने संक्रमणकालीन न्यायसँग सम्बन्धित मुद्दाहरू समेत प्रभावित हुन सक्ने बताउनुभयो। आयोगले नेपालीलाई नक्कली भूटानी शरणार्थी बनाएर गरिएको ठगी प्रकरणमा समेत आयोगको ध्यानाकर्षण भएको जनाउँदै घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कड़ा कार्यवाही गर्न माग गरेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नै देशको नागरिकलाई पैसा असुलेर अनागरिक र शरणार्थी बनाउनेलाई जस्तो सुकै दबाव वा प्रभाव आए पनि छूट दिन नसकिने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका मोर्चा संगठन प्रमुख विजय पौडेल र प्रवक्ता जगन्नाथ खतिवड़ा लगायतको प्रतिनिधि मण्डलले दिएको ज्ञापन पत्र बुझ्नुहुँदै उप प्रधानमन्त्री श्रेष्ठले दोषी नउम्कने, निर्दोष नफस्ने गरी प्रहरीले स्वतन्त्र अनुसन्धान गरिरहेको बताउनुभयो। यसैगरी मानवाधिकार तथा शान्ति समाजको प्रतिनिधि मण्डलसँग हिजै भएको भेटमा उप प्रधानमन्त्री श्रेष्ठले नक्कली भूटानी शरणार्थी प्रकरणमा संलग्न कोही नछुट्ने र निर्दोष नपरुन् भनेर सरकारले गम्भीरतापूर्वक अध्ययन अघि बढ़ाउन निर्देशन दिएको पनि स्पष्ट पार्नुभयो। जिल्ला अदालत काठमाडौँले नक्कली भूटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 14 जनालाई नै हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई 3 दिनको म्याद थप दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालका अनुसार पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व मन्त्री बालकृष्ण खाँड सहित 13 जनासँग प्रारम्भिक बयान लिने काम सकिएको र पछिल्लो समयमा पक्राउ परेका पूर्व सभासद आङटावा शेर्पासँग बयान लिने क्रम जारी छ। अब थप गरिएको 3 दिनमा आवश्यक बाँकी अनुसन्धान गरी अन्तिम प्रतिवेदन बनाएर सरकारी वकिलको कार्यालयमा पेश गर्ने तयारी प्रहरीको छ। नेपालीलाई भूटानी शरणार्थी बनाई अमेरिका पठाउने लोभ देखाएर करोड़ौं ठगी भएको फेला परेपछि प्रहरीले त्यस घटनामा जोडिएका पूर्व मन्त्री र बहालवाला सचिव सहित 14 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधि सम्बन्धी सेवालाई सस्तो र गुणस्तरीय बनाउँदै सबैको पहुँचमा पुर्याउन सेवा प्रदायक र नियामक निकायले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। विश्व दूरसंचार तथा सूचना समाज दिवसको अवसरमा हिजो नेपाल दूरसंचार प्राधिकरणले आयोजना गरेको स्पेक्ट्रम म्यानेजमेन्ट सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री शर्माले सूचना प्रविधिको पहुँच हुने र नहुने बीचको दूरी हटाउन सेवा प्रदायकले सोच्नुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको परिस्थिति अत्यन्तै गम्भीर भए पनि सत्ताधारी दलहरूले सामान्य रूपमा लिइरहेको आरोप लगाउनु भएको छ। 30औं मदन आश्रित स्मृति दिवसका अवसरमा हिजो मदननगर बल्खुमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले देशलाई विकासको गतिमा कसरी अघि बढ़ाउने भन्नेतर्फ सरकारले ध्यान नदिएको बताउनुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्रजातान्त्रिक विचारको जग, आदर्श र सैद्धान्तिक आधार बलियो रहेकाले त्यसको भविष्य सुरक्षित रहेको बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाजको 12औं राष्ट्रिय महाधिवेशन तथा 25औं साधारण सभा उद्घाटन समारोहमा उहाँले विगतमा देशमा समस्या आउँदा गाउँ गाउँ पुग्ने गरेको कांग्रेस अहिले हराउन थालेकाले प्रजातन्त्रमाथि खतरा देखिएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीका केन्द्रीय नेतालाई भूगोल केन्द्रित जिम्मेवारी तोक्ने निर्णय गरेको छ। राप्रपा प्रवक्ता सगुन सुन्दर लावतीले हिजो प्रेस विज्ञप्ति जारी गर्नुहुँदै यही जेठ 1 गते सोमबारदेखि हिजोसम्म धुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्य समिति बैठकले अध्यक्षबाट प्रस्तुत कार्यपत्र तथा अन्य प्रतिवेदनहरू परिमार्जन सहित पारित गरेको जानकारी दिनुभयो। त्यसैगरी राप्रपाले नक्कली भूटानी शरणार्थी प्रकरणमा दोषीलाई कानून बमोजिम कार्यवाही गर्न सरकारसँग माग गरेको छ।
यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक यातायात अन्तर्गत यात्रुवाहक तथा मालवाहक सवारी साधनको भाड़ा दर घटाएको छ। डिजेलमा मूल्य घटेसँगै विभागले पनि हिजो सार्वजनिक यातायातको भाड़ा दर घटाएको हो। विभागले हिजो एक सूचना जारी गर्दै इन्धनको मूल्यका आधारमा स्वचालित रूपमा भाड़ा समायोजन गरिएको जनाएको छ। ललितपुर महानगरपालिका 4 स्टील टावर चोक नजिकैबाट 297 मिलिग्राम तौल भएको गैंडाको खाग सहित तीनजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको राप्ती नगरपालिका 5 भवानीपुर घर भई ललितपुर एकान्तकुना बस्ने 28 वर्षीय रोशन घिमिरे, 24 वर्षीय युवराज घिमिरे र धादिङको बेनीघाट रोराङ गाउँपालिका 2 घर भई काठमाडौँ नयाँ बजार बस्ने 28 वर्षीय वीरेन्द्र तामाङ रहेका छन्। र कीर्तिमानी आरोही कामी रिता शेर्पाले 27औं पटक सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेर आफ्नै विश्व कीर्तिमान तोड्नु भएको छ। वसन्त ऋतुको यो यामको जारी आरोहणमा हिजो बिहान 8:30 बजे सगरमाथाको चुचुरोमा पुगेर शेर्पाले यसअघि 26औं पटकको रेकर्ड तोड्नु भएको पर्यटन विभागका निर्देशक युवराज खतिवड़ाले बताउनुभयो। 6 बजेको समाचार यही सकिन्छ। अब कार्यक्रम अखबार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।